नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि कृषिका विविध विषयमा सूचना दिने र विविध तरिकाहरूको बारेमा जानकारी दिने उद्देश्यले आज पनि यो भिडियो फरक प्रसङ्गमा पस्काउन गइरहेको छु। र आज चाहिँ म एउटा सानो यो ठाउँमा एउटा घर र त्यहाँ किचन गार्डन कसरी व्यवस्थित बनाउन सकिन्छ र एउटा परिवारलाई चाहिँ तरकारी पुग्ने बनाउन सकिन्छ भन्ने सन्दर्भको यो भिडियो लिएर म आएको छु। र हामीले कम्तीमा व्यावसायिक रूपमा खेती गरिएको तरकारीहरूमा धेरै विषको प्रयोग हुने र त्यो खाँदाखेरि मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने जस्ता सन्दर्भहरू अहिले आइरहेका छन्। र खास गरी कतिपय ठाउँमा त विषको प्रयोगले गर्दाखेरि धेरै मानिसहरूले क्यान्सर भएको र गाउँमा पुरै क्यान्सर भएको जस्ता विषयहरू पनि आइरहेको छ। र आज मैले यसै प्रसङ्गमा म के भन्न गइरहेको छु भने विषको प्रयोग गर्दाखेरि त्यसको न्यूनतम पर्खनुपर्ने समय हुन्छ। त्यो बारेमा ध्यान दिन नसक्दाखेरि र चलाउने तरिका र मात्राहरूको बारेमा सिकाउन नसक्दाखेरि चाहिँ धेरै समस्याहरू आएको छ। र विषादीको न्यूनतम पर्खाउनु पर्ने अवधि हुन्छ, त्यो अवधिसम्म कृषकले चाहिँ नपर्खिकन टिपेर बजारमा ल्याउने र त्यसले ग्राहकहरूमा पनि समस्या हुने गरेको देखिन्छ। तर मैले यहाँ सानो कुरा चाहिँ के भन्दाखेरि थोरै परिवार भएको र अब कतिपय त बजारबाट किनेरै खानुपर्ने हुन्छ, तर सकेसम्म एउटा सानो जमिनमा चाहिँ तरकारी खेती गरेर त्यसबाट चाहिँ कम्तीमा 4-5 जना परिवारलाई मजाले पुग्ने र कहिले कहिले मात्र बजारबाट किन्नुपर्ने त्यस्तो खालको पनि बनाउन सकिन्छ। म पहिला यहाँलाई यो जस्तै यहाँ फर्सी देखाउन गइरहेको छु र सानो थोरै जग्गा छ, थोरै जग्गा यो जुन चाहिँ करिब 12 आना बराबरको जग्गा हो। त्यो जग्गामा चाहिँ अब यसरी तपाईँ हेर्नुहोस् फर्सी यहाँसम्म फैलिएको छ। अब यहाँ चाहिँ तपाईँको थुप्रै फर्सीहरू फलेको छ। यहाँ फर्सी तपाईँको धेरै मात्रामा फर्सी देख्न सकिन्छ। यहाँ फर्सीको मुन्टा, उहाँले मुन्टा चाहिँ फर्सीको मुन्टा खाएर हेर्नुहोस् फर्सी अब पुरा पाकिसकेको अवस्था छ। अब यो केही समयपछि नै यो टिप्ने बेला हुन्छ। गट्टा भर्खरै भइरहेको अवस्था छ। तपाईँको हेर्नुहोस् एउटा सानो ठाउँमा प्रशस्तै मात्रामा चाहिँ फर्सी फलेको छ। यसको मुन्टादेखि हेर्नुहोस् यहाँ फर्सी डल्लै डल्ला धेरैवटा देखिन्छ। अब यहाँ हेर्नुहोस् यो सानो ठाउँमा यसरी छ। अब म अर्को तपाईँलाई यो किचन गार्डनकै एउटा कस्तो भन्दाखेरि अर्को भनेको यहाँ हेर्नुहोस् यो चुच्चे करेला छ। तपाईँले चुच्चे करेला देख्न सक्नुहुन्छ। यो चुच्चे करेला पनि यो कम्तीमा यो फलिसकेपछि यो पछिसम्मै मङ्सिर पुससम्मै फल्छ र यसबाट पनि एउटा परिवारलाई खानालाई मजाले खानालाई पुग्छ। अर्को पनि यस्तै गरी छ चुच्चे करेलै हेर्नुहोस् होइन, यतापट्टि छ चुच्चे करेला हेर्नुहोस्। यसले एउटा परिवारलाई पुगेर पनि बजारमा बेच्न समेत लान सकिन्छ। र तपाईँको हेर्नुहोस् यहाँ फुल पनि यति सानो जमिनमा फुल यसरी छ। र तपाईँको अर्को भनेको यसले हेर्नुहोस् लट्टे पनि यहाँ मजाले यो बिउको रूपमा भइरहेछ। यसले खाना पनि हुन्छ र अब यसको बिउ प्रयोजन पनि हुन्छ। तपाईँको एउटा प्यासन फ्रुट भनिन्छ, यहाँ लहरे आँप पनि लगभग अब यो फल्ने तर्खरमा पुगेको छ। यो अर्को वर्ष चाहिँ बेलैदेखि फल्छ। र तपाईँको हेर्नुहोस् अब खुर्सानी अब यहाँ कति बोट भन्दाखेरि बोरामा रोपिएको छ खुर्सानी। ल बोरामा हेर्नुहोस् जम्मा 4वटा बोट छ, तर यसले मजाले एउटा परिवारलाई चाहिँ खुर्सानी किन्नु पर्दैन। यो खानालाई घर भान्सा प्रयोजनको लागि यसले मजाले पुग्छ, किन्नु पर्दैन। यहाँ हेर्नुहोस् यी घर पनि सानो चिटिक्क कति सुन्दर छ। ल हेर्नुहोस् ल गजब। अब यहाँ म तपाईँलाई अर्को देखाउनु गइरहेको छु। अर्को भनेको यहाँ हेर्नुहोस् यहाँ भन्टा छ, हेर्नुहोस् भन्टा। ल यति भन्टा अब यहाँ दुईतिर छ भन्टा, यता पनि छ र अनि त्यसपछि अर्को यता पनि छ। गर्दाखेरि 1 बोट, 2 बोट, 3, 4 बोट, 4 बोट, 5, 6, 7, 8, 9, 10 बोट। ल 10 बोट भन्टा छ। यो चाहिँ मजाले परिवारको तरकारी खान पुगेर यो छिमेकीहरूलाई समेत दिन पुग्छ। हेर्नुहोस् यसरी चाहिँ भइरहेछ। यो चाहिँ एउटा यहाँ सिजन अनुसारको हुन्छ। अब यहाँ अर्को तपाईँहरूलाई म अर्को देखाउन गइरहेको छु। अर्को भनेको चाहिँ यहाँ अर्को तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। ल यहाँ अर्को साग चाहिँ अब यहाँ साग रोपिसकेको छ। हेर्नुहोस् साग छ, यता अलिकति तोरी भए पनि छ। अनि यो साग हेर्नुहोस्, यति सागले एउटा परिवारलाई मजाले साग किन्नै पर्दैन, गजबले। ल हेर्नुहोस् यति सानो यत्रो उसमा हेर्नुहोस्, यसको एरिया त कति पनि छैन, तर यहाँ मेहनतका कारणले गर्दाखेरि यहाँबाट मजाले खान पुग्छ, साग किन्नै पर्दैन। यो करेस। अब हेर्नुहोस् यहाँ घिउकुमारी छ। घिउकुमारी चाहिँ अनि यो घिउकुमारीको अचार पनि हुन्छ, तपाईँलाई थाहा छ कि छैन, यसको गजबको अचार हुन्छ। यसलाई अचार बनाउने तरिकाको बारेमा चाहिँ तपाईँहरूलाई कुनै बेला यसको बारेमा छुट्टै सिकाउनेछु। ल तपाईँको अर्को हेर्नुहोस्, यहाँ कर्कलो खान मन लाग्यो भने यहाँ कर्कलो पनि छ। कर्कलो यसरी हेर्नुहोस्, कर्कलो छ। ल यति कर्कलोले मजाले एउटा परिवारलाई खान पुग्छ, यहाँ खाएर यो छ। अब यहाँ हेर्नुहोस्, तपाईँको यहाँ इस्कुस खान मन लाग्यो भने इस्कुस, ल हेर्नुहोस् इस्कुस अब फलिसक्यो, यो चाहिँ इस्कुस यो। अनि त्यसपछि अर्को यहाँ तपाईँले मुला खानु मन लाग्यो, यहाँ मुला हेर्नुहोस्, ल मुला, यतापट्टि साग छ। अनि यो बिँ भन्ने छ, बिँ यो चाहिँ खास गरी मधुमेही रोगीहरूको लागि चाहिँ असाध्यै राम्रो हो। अनि त्यसपछि ल हेर्नुहोस्, अब यहाँ साग छ। अब यहाँ अर्को खालको खुर्सानी पनि छ। ल हेर्नुहोस् यहाँ लाम्चो खालको, यो लाम्चो खालको खुर्सानी खानु मन लाग्यो भने यहाँ टक्क आयो, टिप्यो, खायो। ल हेर्नुहोस् यो सानो उसमा चाहिँ करेसाबारी कसरी चाहिँ यो एकदम सिजन अनुसारका तरकारीहरू लगाएर चाहिँ नि यो सिजन अनुसारका तरकारीहरू चाहिँ लगाएर खाने भन्ने हुन्छ। अब तपाईँहरूलाई म अर्को यहाँ यसै गरेर म देखाउँदैछु। यो सानो एरिया हो, यो धेरै ठुलो एरिया छैन। हेर्नुहोस् अब यसैमा सबै यो यहाँ तपाईँलाई अर्को सानो, ल हेर्नुहोस् यहाँ रुख भेन्टाको पनि ऊ छ। ल हेर्नुहोस् तपाईँलाई म अब यहाँ देखाउनु गइरहेको छु। हेर्नुहोस् अब यहाँ पछाडिपट्टि ल हेर्नुहोस् यो खुर्सानी हेर्नुहोस्, आमामामामामा, ल हेर्नुहोस् यहाँ खुर्सानी, यहाँ फेरि 1 2 3 4 5 6 7 बोट छ, ए 8 बोट, 9 10, ए ल हेर्नुहोस् यत्रो सानो एरियामा ल हेर्नुहोस् अकबरे खुर्सानी कोसेली आफूले खाएर कोसेली पनि पुग्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए ल हेर्नुहोस् अब यहाँ यति सानो एरियामा यहाँ काँक्रो पनि हाम्रो छिमेकीले यति धेरै काँक्रो पनि ए हाँस्दै हाँस्दै हुनुहुन्छ हाम्रो नानुका खेवा।
चारो पकाउँदैछ।
ल हाम्रो छिमेकीको होइन, यहाँ कुखुरा पनि, ल कुखुरा पनि यसैमा, बङ्गुर यसैमा छ।
कहाँ देखाउँदै हुनुहुन्छ? बङ्गुर त पर छ।
अनि यहाँ यो के जिम्मु, ए होइन लसुन छ्याप्पी, आहा यसरी हो नि त।
लसुन र
ए ल हेर्नुहोस् हेर्नुहोस्,
यो त तरै
ए यहाँ बोडी पनि छ होइन, कति चाहिँ गर्न सकेको हो यसलाई। यहाँ ओ यहाँ ए ऊ बनाउने अनि हो चारो पकाउने हाम्रो छिमेकी कति मेहनती।
किन हाँसो त्यहाँ अब जाँड पकाउने चारो।
ल यसरी हो क्या गर्ने। ल हेर्नुहोस् यहाँ कुखुरा पनि यसैमा छ। ए यहाँ त काँक्रो त कति हो कति, अनि तर यहाँ काँक्रो अहिले हेर्नुहोस् खुर्सानी, आमामामामा यस्तो हो नि त तरिका। ल काँक्रो चाहिँ बेचिसक्नु भएको छ काँक्रो होइन। यसरी चाहिँ गरेर यो थोरै जमिनमा यसरी चाहिँ ल मेहनत, मान्छेले मेहनत गरेपछि कति हेर्नुहोस् त आमामा।
अब त सुँगुर पनि देखाउनु।
अब यहाँ सुँगुर पनि यहीँ छ, मान्छेलाई थाहै हुँदैन कि यति उभित्रमा।
उतापट्टिबाट।
ल हेर्नुहोस् कसरी मिलाएर राखेको होला बाबा हो। ए अब यहाँ सुँगुर पनि यहाँ छ, सुँगुर बेचेर पनि पैसै कमाएको छ।
कुखुरा बेचेर पनि पैसै कमाएको छ। हो खायो सुत्यो, सुत सुत सुत। अब हेर्नुहोस् यहाँ छानो यहाँ यति। ओहो हाम्रो छिमेकी लु अब यहाँ कुना कुना कुनै ऊ छैन, सानो सानो जग्गामा पनि ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, यहाँ विदेशमा बसेको भन्दा यहाँ धेरै पैसा कमाउँछ। ल ल हेर्नुहोस् यहाँ यहाँ ल हेर्नुहोस्, तुम्बा पनि के अरे यहाँ तुम्बा पनि पकाएकै छ, तरकारी पनि रोपेकै छ। ल हेर्नुहोस् खुर्सानी त आमामामामामामा, ल हेर्नुहोस् कत्रो कत्रो दाना हो। वाह ल हेर्नुहोस् कुखुरा छ।
आफ्नै खुर्सानीको पर मैले राखिरहेको।
आहा लो खुर्सानीको ऊ हेर्नुहोस् यहाँ यो तुम्बा होला होइन। ल तुम्बा बाबा मान्छे यस्तो सानो भए पनि आमामामा यहाँ आफैले ल खुर्सानीबाट हो हेर्नुहोस् तपाईँ सानो किचन पनि कति त आदर्शको लु छ।
ल
ए हेर्नुहोस् त, हो यसरी हो क्या गर्ने। ल आमामामा ल हेर्नुहोस् आफ्नै उसको बारीबाट उत्पादित। ल हेर्नुहोस् ककबरी खुर्सानीबाट बनेका। ल हेर्नुहोस् चट्ट हेर्दाखेरि आमामामा थुक आइसक्यो, कसरी आइसक्यो।
किन आज त
ल हेर्नुहोस् यहाँ कस्तो, ल हेर्नुहोस् यहाँ फुलहरू पनि ल हेर्नुहोस् यत्रो सानो उसमा क्षेत्रफलमा। ल हेर्नुहोस् त कसरी मिलाएर राख्ने। ल गजबको। ल हेर्नुहोस् तपाईँहरू पनि यस्तो आइडिया यो सिकेर यस्तो बनाउन सक्नुहुन्छ है साथीहरू। ल मैले तपाईँहरूलाई आज यही भिडियो मार्फत म यस्तै यस्तै कुराहरू चाहिँ तपाईँलाई सिकाउनको लागि र सूचना दिनको लागि चाहिँ म यो मेरो जीवन राई एग्रिकल्चर युट्युब च्यानल हो। अब म यस्तै खालको भिडियोहरू लिएर आउने नै छु। ल अब कसरी गर्ने, ल हेर्नुहोस् आफ्नै बारीको यो आफ्नै बारीको तरकारी चुच्चे करेला। ल हेर्नुहोस् यो फुलहरू।
तल फुल रोपिँदैछ।
ल हेर्नुहोस् है कसरी मेहनत गर्ने भन्ने कुरा चाहिँ हाम्रो यो नानुका खेवाबाट सिक्नुपर्छ है साथीहरू। है सिकौँ है सिकौँ। ल अब यस्तो खालको भिडियोहरू चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम ल्याइराख्नु छ। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। तपाईँले हेर्नु पनि भएको छ, सब्सक्राइब धेरै गरिराख्नु भएको छ। म तपाईँहरूलाई चाहिँ यसरी देखाउनेछु। ल म यस्तै भिडियो अर्को पटक लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। र यो जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर मलाई हौसला प्रोत्साहन दिनुहुन म हार्दिक अनुरोध गर्दै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।